के तपाईको कलेजोले राम्रो काम गरिरहेको छ? एक पटक लिभर स्क्यान गरी आफ्नो स्वास्थ्य अवस्थाबारे थाहा पाउनुहोस्। नेपालमै पहिलो पटक अत्याधुनिक प्रविधिको प्रयोग गरी पेट तथा कलेजोको सफल उपचार भइरहेको छ।
हामीले यो जब ग्यास्ट्रोकेयर भनेर हामीले क्लिनिक खोल्यौँ 7 वर्ष अघि हामीले एउटा विशेष उपकरण यो लिभर स्क्यान अथवा फाइब्रोटच भन्ने हामीले यो सुरुवात गरेर यहाँ गएका थियौँ र सायद यो मेसिन नेपालमै हामीले पहिलोचोटि पोखरामा यो कम्पनीको हामीले ल्याएका थियौँ। पहिला पहिला यो मेसिन नहुँदाखेरि चाहिँ अब मान्छेलाई के भन्थ्यो, कलेजो खराब छ, कलेजोमा बोसो छ, कलेजो सुन्निएको छ भनिन्थ्यो, तर मात्रा हेर्न सकिन्न थियो, कलेजो कति खराब छ भन्ने कुरा पनि हामीले गर्न सकिन्न थियो। र कतिचोटि के हुन्थ्यो भने यो मेसिन नहुँदै कहिले चाहिँ अब तपाईँ कलेजो कति खराब छ, कलेजो कति खुम्चेको छ भनेर कहिले बायोप्सी गरेर गर्नुपर्ने जाँचसम्म गर्नुपर्ने हुन्थ्यो भने त्यो बायोप्सी चाहिँ मान्छेलाई धेरै अप्ठ्यारो हुने, तपाईँको रगत बग्नेदेखि लिएर धेरै दुखाइ हुने सम्भावना हुन्थ्यो, रिपोर्ट पनि ढिलो आउँथ्यो भने। अब यो विशेष किसिमको एउटा मेसिन छ, यसमा हामीले दुईवटा उपकरण देखिन्छ, एउटा चाहिँ कलेजोमा बोसो कति छ त्यो देखाउँछ र अर्को चाहिँ तपाईँले कलेजो कति खराब छ त्यो पनि देखाउँछ यसले। र यसमा सहिलो कुरा के भने यो भिडियो एक्सेस त माध्यम हो, दुखाइ केही पनि हुँदैन। बिरामीले हामीले यसरी क्लिक गरेर बिरामीको चाहिँ कति खुम्चाइ छ त्यो हेर्छौँ, हामी नापन गर्छौँ। अब यही पहिला जाँच गर्नलाई पहिला घोचेर गर्नु पर्थ्यो भने अहिले आएर बिना घोचेर यो जाँचले तपाईँको उपकरणले आफ्नो रिपोर्ट दिने गर्छ। जस्तै अब यो बिरामीको रिपोर्टमा चाहिँ के देखिएको छ भने यो हामीले यसमा चाहिँ एउटा बोसो जाँच गरिरहेका छौँ, अर्को कलेजो कति खराब छ भनेर जाँच गरिरहेका छौँ। नर्मल हुनुपर्ने चाहिँ 7.3 हो, तर उहाँको 21.4 आएको छ। 17.5 भन्दा माथि चाहिँ कलेजो बिग्रिएको अथवा सिरोसिस भन्छ र यो रिपोर्टले उहाँलाई सिरोसिस भइसकेको छ भनेर यो रिपोर्टबाट पनि थाहा हुन्छ। र विशेष गरी यो जाँच चाहिँ हामीले चाहिँ कलेजो खराब भएकाहरूलाई, रक्सी नियमित खानेहरूलाई, मोटोपना भएका व्यक्तिहरूमा अत्याधिक मोटोपना, सुगर डायबिटिसले पनि कलेजोलाई असर गर्छ र बिना कारण धेरै औषधि प्रयोग गरेका बिरामीहरूलाई यो जाँचबाट जाँच्ने हामीले कुरा गर्छौँ। र विशेष गरेर जति भिडियो एक्सरेमा फ्याटी लिभर भनेका छन् ती बिरामीलाई पनि एकचोटि मात्र त्यो बोसो मात्रै फ्याटी लिभर हो कि भित्रबाटै कलेजो सुन्नेको छ त्यो पनि जाँच्नलाई यो जाँच गर्न सकिन्छ। र रिपोर्ट तपाईँ जस्तै तुरुन्तै अहिले हामीले प्रिन्ट गरेर यही रिपोर्ट हामीले निकालिहाल्यौँ। यही बुवाको जाँच चाहिँ हामीले 8 महिना अगाडि गरेका रहेछौँ। त्यही बेला उहाँको कलेजो खराबी 17.5 सम्म सिरियस 43सम्म पुगेको थियो र अहिले उपचार गरेपछि उहाँको रिपोर्टमा अहिले सुधार भएर त्यही 43.5 झरेर 21.4 आएको छ है। सुधार देखिन्छ है पहिलाको भन्दा है। ल औषधि खाँदै गर्ने, नियमित उपचार गर्ने, गाउँलेको जे पाए त्यही कुरा सुनेर जुन पाए त्यही जडीबुटी औषधि उपचार नगर्ने, राम्रो भइरहेछ है। ल फलफुल खायो भने त त्यो झोलिलो फलफुल हुन्छ, त्यो सुन्तला, त्यो पानी पानी भएको फलफुल हुन्छ, केरा जस्तो फलफुल ठिक के, र सुन्तला, अनार, झोलिलो फलफुल भन्दा अब सुक्खा फलफुल केराहरू बरु राम्रो होला है बुवा।
अच्छा, फलफुल खान लागि अरू।
ल नर्मल सबैले पानी मिठो दाल भात त खान पाइयो, तर झोल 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 सुप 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 भन्नु भएन है।
अच्छा, ठिक हो।
रिपोर्ट पहिला त राम्रो आएको छ है। हो यो मेसिनको फाइदा पनि त्यही देखियो कि तपाईँको पहिलाको र अहिलेको उपचार गर्ने क्रममा कति सुधार भयो, कति बिग्रियो, कति खराब छ त्यो पनि देखिन्छ। र एकदम सहिलो भन्ने बित्तिकै 5 मिनट रिपोर्ट आयो त है। ल राम्रो भइरहेछ, खराब त छ तर त्यो खराबी जुन पहिला थियो त्योभन्दा खराबी कम कम हुँदैछ है।
अहिले ठिकै छ नि?
ल धन्यवाद,
पृथ्वी चोक हिमालयन पेट्रोल पम्प अगाडिबाट हामी मुस्ताङ चोकदेखि 150 मिटर तल बिरौटातर्फ आफ्नै भवनमा सरेका छौँ।
धन्यवाद। नमस्कार सर, मलाई खासै केही समस्या छैन, म खाना पनि खान्छु, खाना पनि रुच्छ, लामो समयदेखि मैले नुन बेसार बारिरहेको छु। जति नुन बेसार बारे पनि मेरो यो एलएफटी जाँदै बिलिरुबिन पनि घट्दै घट्दैन। मलाई लामो समयदेखि जन्डिस छ, मुख बार्छु, तर रगत जाँदाखेरि मेरो बिलिरुबिन सधैँ 1, 1.5, 2 आइरहेको छ। आमाले गाली गर्नुहुन्छ तैँले यो मुख बारिदिनुहोस् कि त्यो बारिदिनुहोस् कि भनेर, जबकि मैले खल्लो मात्रै खाइरहेको छु, तर मेरो जन्डिस निकै हुँदैन, के गर्नु पर्ला? धेरै बिरामीहरू यसरी आउने गर्नुहुन्छ। म पहिलो कुरा सोध्छु बिरामीलाई, तपाईँलाई समस्या के छ? बिरामी भन्नुहुन्छ मलाई अलिकति कमजोरी भए जस्तो हुन्छ, खासै समस्या छैन। जन्डिसको लक्षण के हुन्छ त? जन्डिस हुँदाखेरि आँखा पहेँलो भएर आउने, पिसाब पहेँलो भएर आउने, खाना रुचि नहुने, बान्ता भए जस्तो भइराख्ने, विशेष गरेर मान्छेलाई खाएकै बान्ता हुने अथवा खाना मन नलाग्ने, यो लक्षण बढी हुन्छ।
तर जुन बिरामी मैले देख्छु नि धेरै जस्तो बिरामीहरूको कारण यो मात्रै हुन्छ, म जहिले जाँदा नि मेरो रगतमा बिलिरुबिन नर्मल आएन, मुख बार्छु त्यही पनि बिलिरुबिन माथि नै रहिरहेको छ, यो केही गरे नि घटेन। धेरैले बुझ्नुपर्ने कुरा के छ भने कसै कसैको जन्मजातदेखि नै यो रगतमा बिलिरुबिन तत्त्व हल्का माथि हुनसक्छ। नर्मल 1 भने 1.2, 1.5 कसै कसैको आउन सक्छ, 2.5 सम्म आउन सक्छ। पानी कम पिउँदा, अनिद्रामा, बढी माछा मासु खाँदाखेरि यो र बढी खेलकुद र तखान गर्दाखेरि स्ट्रेसमा यो हल्का माथि बढ्न सक्छ। कहिले नर्मल देखिन्छ, कहिले हल्का बढ्न देखिसकिन्छ। तर तपाईँले ख्याल गर्नु, हरेकचोटि तपाईँ एलएफटीसँग बिलिरुबिन सँगसँगै एउटा लिभर इन्जाइम्स हुन्छ, एएलटी एएसटी, त्यो पनि जाँच्नुहोस्। यदि तपाईँको लिभर इन्जाइम्स एएलटी एएसटी सधैँ नर्मल छ र बिलिरुबिन 2 भन्दा तलै छ भने आत्तिनु पर्दैन। जन्मजातदेखिकै जन्डिस एउटा गिलबर्ट सिन्ड्रोम भन्ने हुनसक्छ। यो हाम्रो ग्यास्ट्रोकेयर हाम्रो क्लिनिकमा यसको जाँच गरिन्छ। जन्मजातदेखि नै कसै कसैको बिलिरुबिन तत्त्व अरूको भन्दा नर्मली बढी हुनसक्छ। या कसैलाई लामो समयदेखि जन्डिस रहेछ भने कहिले कहिले दागी रिपोर्ट बस्न सक्छ। तर रक्सी सेवन गर्नुहुन्छ, दुब्लाउँदै गइराख्नु भएको छ, पेट फुलेर आएको छ, जता पाए त्यतै औषधि खानुहुन्छ भने यसलाई साधारण रूपले नलिनु होला। नत्र भने जति नै बिरामी जन्डिस जन्डिस भन्दै गइरहेका छन् ती उपचार गर्न नपर्ने बिरामी, जन्डिसै नभएको बिरामी मात्र रगतमा हाई देखियो भनेर उपचार गर्दै हिँड्नु पर्दैन। बिलिरुबिन मात्रै हेर्नु भएन, एएलटी एएसटी हेर्नु पर्यो। एएलटी एएसटी एलएफटीमा नर्मल छ र बिलिरुबिन हल्का छ भने यो जन्मजात जन्डिस हुनसक्छ या दागी रिपोर्ट हुनसक्छ। यसलाई छुट्टै उपचार चाहिन्न, तर पनि एकचोटि भिडियो एक्सरे, हेपाटाइटिस बी र सीको जाँच गर्नुहोला। धन्यवाद। नमस्कार। एउटा प्रश्न मलाई सधैँ आउने गर्छ, सर तपाईँको ग्यास्ट्रोकेयरमा चाहिँ हेपाटाइटिस बी र सीको उपचार हुन्छ अरे, के ग्यारेन्टीको साथ उपचार हुन्छ, के रिपोर्ट नेगेटिभ आउँछ? यो प्रश्न धेरै नै आउने गर्छ। यसको म जवाफ दिँदैछु। हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि तपाईँलाई 6 महिनाभन्दा बढी हेपाटाइटिस बी अथवा हेपाटाइटिस सी देखिएको छ भने त्यो नेगेटिभ नहुन सक्छ। 6 महिनाभन्दा बढी कसैको हेपाटाइटिस बी रहिरहेछ भने त्यो सधैँ जस्तो पोजिटिभ आइरहन सक्छ। हेपाटाइटिस सीमा हामी एन्टिबडी जाँचिन्छ, त्यसैले यो सधैँ पोजिटिभ रहिरहन सक्छ। हाम्रो उपचार किन गर्ने, कसरी गर्ने? हेपाटाइटिस बी र सी लागेको मान्छे आजको मितिले 20 वर्षमा कलेजो खराब गर्न सक्छ, कलेजो क्यान्सर पनि गर्न सक्छ। श्रीमानले छ भने श्रीमतीलाई, श्रीमतीले छ भने श्रीमानलाई सार्न सक्नुहुन्छ र श्रीमती गर्भवती अवस्थामा आफ्नो बच्चालाई पनि सार्न सक्नुहुन्छ। त्यसैले हेपाटाइटिस बी र सीको उपचार आवश्यक छ। हेपाटाइटिस बीको भ्याक्सिन पनि पाइन्छ, तर हेपाटाइटिस सीको भ्याक्सिन छैन। आफ्नो आफन्त कसैलाई हेपाटाइटिस बी लागेको छ भने त्यसको एगेन्स्टमा हामीले भ्याक्सिन लाउनु मिल्छ। तर फेरि त्यही प्रश्न, हेपाटाइटिस बी निको हुन्छ कि हुँदैन? हेपाटाइटिस बी हाम्रो भाषामा निको हुन्छ। कसरी निको हुन्छ भन्दाखेरि हेपाटाइटिस बीको पहिला हामीले के गर्छौँ, हेपाटाइटिस बीले कलेजोलाई असर गरेछ छैन त्यो हेर्छौँ, एलएफटी हेर्छौँ। यदि एलएफटीमा लिभर इन्जाइम्स एएलटी एएसटी बढेको छ भने उपचार गर्नु पर्यो। भिडियो एक्सरेमा कलेजो खराबको लक्षण देखियो भने गर्नु पर्यो। लिभर स्क्यान गर्दाखेरि कलेजो खुम्चेको छ भने उपचार गर्नु पर्यो। र हामीले हेर्नुपर्ने अर्को भनेको चाहिँ कीटाणुको लेभल, भाइरस 2000देखि 20,000 अथवा 20,000भन्दा माथि छ भने उपचार गर्नुपर्ने हुन्छ। तर यदि कीटाणु कम छ, लिभर इन्जाइम्स नर्मल छ, भिडियो एक्सरे अथवा लिभर स्क्यान नर्मल छ भने औषधि केही समयलाई नगरे नै भयो। तर हाम्रो औषधि उपचारको मुख्य हेतु भनेको मानिसलाई कलेजो बिग्रिन दिनु भएन, कलेजो क्यान्सर हुन दिनु भएन। हाम्रो उपचारको हेतु भनेको भाइरस जिरो हो। भाइरस जिरो गर्नु नै हाम्रो उपचार हो, त्यसको लागि औषधि प्रयोग हुन्छ। तर नेगेटिभ हुनैपर्छ भन्ने छैन, नेगेटिभ नहुन सक्छ। 100मा 99% नेगेटिभ रिपोर्ट आउँदैन आउँदैन, रिपोर्ट नेगेटिभ भइरहेको छ। धन्यवाद। नमस्कार। एउटा प्रश्न आएको रहेछ, धारिलो हतियारले काट्यो सर, के मलाई हेपाटाइटिस बी सर्न सक्छ, एचआइभी सर्न सक्छ, हेपाटाइटिस सी सर्न सक्छ या अरू कुनै रोग लाग्न सक्छ? जब तपाईँ खेलकुद मैदानमा जानुहुन्छ अथवा कुनै धारिलो मैदानले अथवा खिया लागेको कुराले काट्यो भने एउटा के बुझ्नु भने खिया लागेको कुराहरूमा, माटो मिसिएको कुरामा टेटनस हुने सम्भावना बढी हुन्छ। हेपाटाइटिस बी, हेपाटाइटिस सी र एचआइभी जस्तो जीवाणुहरू, भाइरसहरू चाहिँ हावामा आएको केही सेकेन्डमा यो मरेर जान्छन्। त्यसैले लामो समयदेखि कुनै औजारहरू बाटोमा थियो, ताजा कसैलाई काटेको छैन, ताजा कसैको रगत छैन भने तपाईलाई हेपाटाइटिस बी, एचआइभी र हेपाटाइटिस सी सर्ने सम्भावना धेरै नै न्यून हुन्छ, तर टेटनस हुने सम्भावना बढी हुन्छ। यस्तो अवस्थामा टेटनसको सुई लगाइहाल्नुपर्छ। अर्को प्रश्न, त्यसरी काट्यो भने कसैले मट्टीतेल हाल्ने गर्छन्, कसैले एसिड हाल्ने गर्छन् र कसैले पिसाब पनि हाल्ने गर्छन्। के राम्रो हो? यो पक्कै पनि राम्रो होइन। यसले झन् त्यो घाउमा इन्फेक्सन हुने चान्स बढी हुन्छ। त्यस्तो घाउ हुने बित्तिकै पहिलो काम भनेको चाहिँ हामीले भन्छ धारो, बगिरहेको धारा अथवा खोलाको पानीमा मजाले हामीले पखाल्नु भन्छ सफा पानीले। अब मिल्छ धाराले है, अलि हाइटमाको धाराले एउटा बेगमा हाल्नु भन्छ या त अङ्खराले खनाउनु भन्छ। र त्यसलाई सफा गर्नु पर्ने बरु साबुन पानीले अथवा इभन कतिवटा साबुन पानी प्रयोग सफा पानीले नै सफा गरेको राम्रो। र त्यसपछि नजिकको स्वास्थ्य चौकीमा गएर त्यहाँबाट हामीले चाहिँ उहाँलाई एन्टिसेप्टिक बेटाडिन अथवा आयोडिनले सफा गर्छौँ र टेटनसको सुई दिन्छौँ। तर हेपाटाइटिस बी, एचआइभी, हेपाटाइटिस सी लाग्छ भनेर डराइहाल्नु पर्दैन। धन्यवाद।